संसारभरका अग्ला अग्ला हिमालका चुचुरोमा पुगेर हिमालभन्दा पनि अग्लो बनेर पटक पटक नेपालको झण्डा फहराएका निम्स दाइको मृत्युले आज सिङ्गो नेपाल मात्र नभई पुरा संसार शोकमा डुबेको छ। कसैको मृत्यु हुँदा अन्तिम यात्रामा मलामी गएकाहरूलाई जलिरहेको लास देखेर लाग्छ, जीवन कति क्षणिक छ। हिजो थियो आज छैन, आज छ भोलि छैन। मान्छे भएर जन्मेपछि मर्न त एक दिन सबैले मर्नुपर्छ, तर कोही कोही मृत्यु यति डर लाग्दा भयानक र कठिन हुन्छन्, ती शब्दमा बताउन सकिन्न। हिमालको सेताम्मे हिउँसँग खेल्दा खेल्दै उदाएका निम्स दाई आज अन्तत हिमालकै काखमा सधैँका लागि अस्ताएका छन्। निम्स दाइले एकपटक भनेका पनि थिए, फर्किए भने हिमालबाटै फर्किनेछु, फर्किन सकिन भने पनि हिमालमै हराउनेछु। निर्मल पुर्जा आज हिमालमै हराएका छन्। ब्रोड पिक आरोहण अघि ब्रड पिकलाई प्रार्थना गर्दै उनले सामाजिक सञ्जालमा लेखेका थिए, मलाई सुरक्षित रूपमा माथि पुगेर फर्कन सकु भन्ने बाहेक अरू केही चाहिँदैन। कुनै पनि हिमाललाई म कहिल्यै सामान्य ठान्दिनँ, तर यसपटक ब्रड पिकले उनको प्रार्थना सुनेन र सुरक्षित फर्कने बाटो दिएन। यो केवल एक पर्वतारोहीको मृत्यु होइन, यो विश्व पर्वतारोहण इतिहासकै अर्को ऐतिहासिक कीर्तिमान बन्ने सम्भावनाको पनि अन्त्य हो। जुलाई 21मा ग्यासर ब्रुम 2 सफलतापूर्वक आरोहण गरिसकेपछि निम्स दाइको लक्ष्य थियो ब्रोड पिक पनि सफलतापूर्वक आरोहण गरेर अक्सिजनको सहारा बिना विश्वका 14वटै 8000 मिटरभन्दा अग्ला हिमालमा दुई दुई पटक आरोहण गर्ने संसारकै पहिलो पर्वतारोही बन्ने। यदि उहाँ सुरक्षित फर्किनु भएको भए विश्व पर्वतारोहण इतिहासमा फेरि अर्को नयाँ अध्याय थपिने थियो, तर नियतिले अर्कै निर्णय गर्यो। पाकिस्तानको 8047 मिटर अग्लो ब्रड पिकमा बिहिबार आएको भीषण हिमपहिरोमा परेर 43 वर्षीय नेपाली पर्वतारोही निर्मल पुर्जा अर्थात् निम्स दाइको निधन भएको छ। उहाँकै कम्पनी एलिट एक्सपेडले शनिबार गहिरो दुःख व्यक्त गर्दै आधिकारिक रूपमा निधनको पुष्टि गरेको थियो। कम्पनीले दुर्घटनामा अभियानमा रहेका अन्य सदस्यहरू पनि जीवित नरहेको बताएको थियो। विश्वका 8000 मिटरभन्दा अग्ला सबै 18 हिमाल केवल 6 महिना 6 दिनमै आरोहण गरेर विश्व कीर्तिमानी बनाउने नेपाली पर्वतारोही निम्स दाई अब हामी बीच रहनु भएन। त्यो दिन निम्स दाई 10 सदस्यीय अन्तर्राष्ट्रिय टोलीको नेतृत्व गर्दै ब्रोड पिक आरोहणमा निस्किएका थिए। टोलीमा नेपालका पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, नवाङ थिम्बू शेर्पा र ग्यालु शेर्पा थिए। पाकिस्तानका साहेल साकी, ओमानकी नदिर अल अर्थी, अमेरिकाकी म्यारोली गाइस र चीनका वाङजोङ पनि टोलीमा सहभागी थिए। बिहिबार हिमपहिरो गएपछि टोलीसँग सम्पर्क पूर्ण रूपमा टुटेको थियो। त्यसपछि पाकिस्तानी अधिकारी र उद्धार टोली र पर्वतारोहण समुदायले लगातार अवस्थाबारे जानकारी जुटाउने प्रयास गरे। प्रतिनिधि सभा सदस्य तथा निम्स दाइका व्यावसायिक साझेदार मिङमा ग्यापु शेर्पाले ट्र्याकिङ डाटामा उहाँको अवस्थिति पहिला तलतिर बगेको र त्यसपछि सिग्नल रोकिएको बताएका थिए। अन्तत शनिबार एलिट एक्सपेडले आधिकारिक रूपमा उहाँको निधन पुष्टि गर्यो। सन् 1983 जुलाई 25मा म्याग्दीको दाना गाउँमा जन्मिएका निर्मल पुर्जाको बाल्यकाल भने चितवनमा बित्यो। उनका बुबा र 3 दाजुभाइ सबै बेलायती गोर्खा रेजिमेन्टमा कार्यरत थिए। त्यसैले बाल्यकालदेखि नै अनुशासन, साहस र राष्ट्रप्रतिको समर्पण उनको जीवनको हिस्सा बन्यो। 18 वर्षको उमेरमा उनी पनि बेलायती गोर्खा रेजिमेन्टमा भर्ती भए। पछि सन् 2009मा बेलायतको स्पेसल बोट सर्भिस अर्थात् एमबिएसमा छनौट हुने पहिलो नेपाली बने। संसारकै कठिन मानिने विशेष सैनिक दस्तामध्येको एकमा सेवा गर्दै उनले अत्याधिक चिसो मौसममा युद्ध सञ्चालनको विशेष तालिम र अनुभव हासिल गरे। करिब 16 वर्षको सैनिक जीवनपछि उनले नयाँ सपना देखे। त्यो सपना थियो हिमाल चढ्ने सपना। सन् 2012मा सामान्य पदयात्रीका रूपमा सगरमाथा आधार शिविर पुगेका उनी त्यही यात्रापछि हिमालप्रति मोहित भए। त्यसपछि उनले 6119 मिटर अग्लो लोबुचे इस्ट आरोहण गरे। त्यही पहिलो सफलताले उनको जीवनको दिशा नै परिवर्तन गरिदियो। सन् 2019मा उनले प्रोजेक्ट पोसिबल घोषणा गरे। लक्ष्य थियो विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल 7 महिनाभित्र आरोहण गर्ने। धेरैले भनेका थिए यो असम्भव छ, तर निम्स दाइले असम्भवलाई सम्भव बनाए। यो मिसन पुरा गर्न उनले आफ्नो सैनिकको जागिर छाडे, पेन्सन त्यागे, बेलायतको घरसम्म बेचेर अभियानका लागि आर्थिक व्यवस्थापन गरे। अन्तत केवल 6 महिना 6 दिनमै सबै 14 हिमाल आरोहण गरेर दक्षिण कोरियाली पर्वतारोही किम चाङ होङको 7 वर्ष पुरानो विश्व कीर्तिमानी तोडिदिए। यही उपलब्धिले उनलाई विश्वभर निम्स दाइका रूपमा चिनायो। तर उनी केवल कीर्तिमानी आरोही मात्र थिएनन्, उनी सङ्कटमा परेका अरू पर्वतारोहीका उद्धारकर्ता पनि थिए। अन्नपूर्णमा करिब 40 घण्टादेखि अल्पत्र परेका मलेसियाली पर्वतारोही चिन बुई किनको उद्धारदेखि कञ्चनजङ्घामा अक्सिजन दिएर 3 पर्वतारोहीको ज्यान बचाउने कामसम्म उनले गरेका थिए। सन् 2021मा मिङमा ग्याल्चे शेर्पासहितको टोलीसँग केटु हिमालको पहिलो सफल हिउँदे आरोहण गरेर उनले फेरि इतिहास रचे। उनी आफैले भनेका थिए, केटु नै यस्तो हिमाल हो जसले मलाई साँच्चीकै डराएको महसुस गरायो। सन् 2019मा सगरमाथाको चुचुरो नजिक उनले खिचेको लामबद्ध आरोहीहरूको तस्बिर विश्वभर भाइरल भयो। एभरेस्ट ट्राफिक जाम भनेर चिनिएको त्यो तस्बिरले सगरमाथाको भिड र जोखिमबारे अन्तर्राष्ट्रिय रूपमै बहस नै सुरु गराएको थियो। यद्यपि निर्मल पूर्जाको यात्रा पनि सामान्य मान्छेको जस्तै पूर्ण रूपमा विवादरहित भने हुन सकेन। सन् 2022मा अक्सिजन सिलिन्डर विस्फोटसँग सम्बन्धित क्षतिपूर्ति विवाद आयो। पर्यटन विभागसँग अनुमति सम्बन्धी विवाद तथा 2024मा दुई महिला पर्वतारोहीसँग यौन दुर्व्यवहारको आरोप सार्वजनिक भएको थियो। यी आरोपहरूले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि स्थान पाए, तर उनले ती सबै आरोपहरू अस्वीकार गर्दै आएका थिए। यस्ता विवादका बीच पनि उनको योगदानलाई विश्व पर्वतारोहण समुदायले सधैँ सम्मान गरिरह्यो। उनले मिङमा डेभिड शेर्पासँग मिलेर एलिट एक्सपेट स्थापना गरे। निम्स दाई फाउन्डेसन मार्फत नेपाली शेर्पा तथा उच्च हिमाली कामदारहरूको हितमा विभिन्न काम गरे। उनी मुस्ताङ हेलिकप्टर्सका अध्यक्ष पनि बने। यसपटक जुलाई 21मा ग्यासर ब्रुम 2 सफलतापूर्वक आरोहण गरिसकेपछि उनी ब्रड पिकतर्फ लागेका थिए। उनको यो 57औं आठहजारी आरोहण थियो। ब्रड पिक सफल भएको भए उनी अक्सिजनको सहारा बिना 14वटै आठहजारी हिमाल दुई दुई पटक आरोहण गर्ने विश्वकै पहिलो पर्वतारोही बन्ने थिए। तर त्यो सपना ब्रड पिककै काखमा अधुरो रह्यो। बेपत्ता हुनु अघि उनले सामाजिक सञ्जाल एक्समा लेखेका थिए, अवसरहरू चिच्याएर आउँदैनन्, चुपचाप मेहनत गरिरहेकाहरूलाई फुसफुसाएर आउँछन्। अन्तिम सन्देशमा उनले समर्थक र आलोचक दुवैलाई धन्यवाद दिँदै लेखेका थिए, दुवै नभएका भए म भित्रको आगो बल्ने थिएन। आज ती शब्दहरू संसारभरका लाखौं समर्थकहरूका लागि सम्झनामा मात्र सीमित भएका छन्। निम्स दाइको निधनसँगै नेपालले एउटा विश्व कीर्तिमानी पर्वतारोही मात्र गुमाएको छैन, संसारलाई असम्भव केही छैन भनेर विश्वास दिलाउने एउटा अदम्य साहस पनि गुमाएको छ। हिमालभन्दा अग्लो सपना देख्ने मानिसहरू विरलै जन्मिन्छन्। निर्मल पूर्जा त्यस्तै विरलै जन्मिने व्यक्तिहरूमध्येका एक थिए। उहाँको शरीर आज हिमालमै विलीन भयो होला, तर उहाँले संसारलाई सिकाएको साहस, आत्मविश्वास र असम्भवलाई सम्भव बनाउने प्रेरणा कहिल्यै मर्ने छैन। निम्स दाई, तपाईँ सधैँ नेपालीहरूको हृदयमा जीवित रहनुहुनेछ। हार्दिक श्रद्धाञ्जली।